अनि भोलि चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे हो। अब यो चाहिँ भ्यालेन्टाइन डेकोमै पोस्ट जान्छ यो भिडियो चाहिँ। अब सबैलाई त्यही भएर एडभान्समा ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई, जतिजनाले पनि हेरिराख्नु भएको छ यो भिडियो, हजुरहरूको माया पिरती अमर रहोस्, रहिरहोस् होइन। अनि जति इफोर्ट लाउनु भएको छ त्यति इफोर्ट उताबाट नि आओस् होइन। वान साइडेड मात्र इफोर्ट भएर कामै छैन होइन, टु साइडबाट इफोर्ट लाउनु पर्यो। एउटालाई 100 एउटा 0 गऱ्यो भने त्यो 0 नै हो क्या होइन। त्यही भएर सबैको बरु 50-50 भओस्, 20-80 भओस्, 10-90 भओस्, तर हुन भओस् के, त्यही भन्न चाहन्छु। यो वर्ष पनि सँगै हुनु भन्दै अर्को वर्ष पनि ह्याप्पी भ्यालेन्टाइन डे सँगै मनाउनुहोस्, यही इच्छा आकाङ्क्षा कामना मेरो छ हजुरहरू माझमा। And once again happy Valentine Day to all my viewers and my beautiful souls. So hello and namaste, welcome back to my another video. It's your boy Harry Gurung all the way from Butwal. म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू ब्लग हजुरहरूको माझमा लिएर आइसकेको छु, नयाँ दिन नयाँ जोसको साथमा। ल यस्तै यस्तै छ, आज पनि एकदम घाम प्लस हुस्सु लागिरहेको छ। अनि त्यसपछि आज चाहिँ ड्यानी सर आज बिहामा जानुभएको छ, अहिले हाफ पछि आउनुहुन्छ गरे, मलाई म्यासेज गरिसक्नु भएको थियो। अनि अहिले चाहिँ म एक्लै जाँदैछु, आज पनि ढिला भइसकेको छ, ठिकै छ, केही भएन। माथिभन्दा तल चिसो चिसो होला। भिडियो दिनदिनै आएकै छ, तर भ्युज भने आएको छैन, तर केही भएन। भ्युजको लागि होइन मैले गरेको, मैले जस्ट मेमोरिजहरूको लागि। लाइक अब हेरौँ न, दिनदिनै कन्टेन्ट दिन सकिन्छ कि सकिँदैन, पछि यादहरू हुन्छन् सबै ती पलहरू, ती बितेका पलहरू। जस्तो कति कति 25 दिन जति भयो क्या सायद मैले गर्न लागेको होइन, यस्तो दिनदिनै हाल्न लागेको भिडियोहरू। अनि मैले सुरु सुरुको हेर्दाखेरि कस्तो मजा आइरहेको के, त्यो बितेको पल हेर्नलाई मजा आउने रहेछ के। जस्तो अब आजको भोलि हेऱ्यो भने त्यस्तो खासै खासै रमाइलो लाग्दैन, तर पहिला पहिलाको हेऱ्यो भने चाहिँ कस्तो मजा लाग्ने रहेछ। हिजो चाहिँ म त्यो नोटिस गरेँ, बितेको पल हेर्दै एकछिन रमाएँ, त्यही हो। अहिले जस्तो अब 20 दिनपछि हेर्दा त यस्तो भइरहेछ भनेपछि त झन् 1 वर्ष 2 वर्ष 3 वर्षपछि हेर्दा झन् कस्तो फिल हुन्छ होला। हो त्यसकै लागि हो मैले यो क्रिएट गरेको मेमोरिजहरू होइन। अनि प्लस अनि कन्टेन्ट त्यसैमा भइहाल्यो, अनि प्लस युट्युबमा सधैँभरि रहिरहन्छ। ल यस्तै यस्तै हो, चिसो चिसो लाउला, रुगा लाउला।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up.
ल गाइस यस्तै यस्तै हो। अब चाँडो चाँडो जान्छु म स्कुल। अब हामी चाहिँ टक्क लाएर आउँदाखेरि भेट्नु पर्छ है त। ल गाइस फाइनल्ली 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 ल जाऊँ। आमामा के हो यो?
यो बाइकमा बस्ने हो कि यसो त्यो
ए बाइकमा बस्ने कुरा हो। ए नयाँ नयाँ हाल्नुभएछ त यो, बल्ल देखेँ कि मैले।
कुन? अँ, यो मेरै हो। अस्ति प्रोग्रामको लागि ल्याएको थिएँ। यो मेरो पर्सनल हो क्या।
ए छिटो निकाल्नु त हजुर।
मुढामा बसेर।
हो त्यो ठ्याक्क ब्यालेन्स मिलाउनु न, मिल्छ।
ल अब चाहिँ म्यामहरू चाहिँ ठ्याक्क बोधि भिल्लामा बस्नुभएको छ अरे। अब भोलि पर्सि छुट्टी छ नि त, अनि त्यो हल्का बसेर चिया पानी नास्ता पानी खाइन्छ, अनि त्यसपछि बल्ल घर लागिन्छ।
ए यो
सर ल यहाँ हेलो भन्नु, यहाँ मैले भिडियो खिचिरहेको छु मैले। यसो आउँदा जाँदा हल्का फुल्का फुटेजहरू।
अब युट्युब च्यानल पनि छ
अहिले बल्ल नयाँ नयाँ
ग्रुपमा सेयर गर्नु, साथीहरूले हेर्छन्।
हल्का फुल्का बिच बाटोको यसो बाटोको फुटेजहरू खिच्दै मेमोरीको लागि
म त त्यही माथि राखेर त्यसमा बस्दिनु भन्छु। फोल्ड गर्नु नमिल्दो रहेछ क्या होइन।
भइहाल्यो नि। ल ल सर, ल बाई, ल बस्नु है।
गुड डे, ल बाई बाई।
ल गाइज, अब चाहिँ हामी टक्क लाएर बोधि भिल्लामा गइन्छ, एकैछिन इन्जोय गरिन्छ। Lucky Bhaskar, Lucky Bhaskar.
ल सर्दिनँ मुढामा बस्नु।
Daniel, यो आवाज बनाएर हरिम हुन्छ यार, यो बाइक चलाएर होइन, त्यो म्युजिकै त्यो
फाइनल काउन्टडाउन
फाइनल काउन्टडाउन के। यता हो कि होइन र?
बिर्सेको क्या।
म त सुरुमा त्यहाँ छोड्न जाने रहेछ क्या भनेर, म त सामान चाहिँ छोड्न जाने हो कि चाहिँ फर्स्टमा भनेर। बोधि भिल्ला, बोधि भिल्ला।
त्यही लिन हो नि, पहिला
ल।
फाइनल्ली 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 लास्टै ढिला भयो। अब म्यामहरूले उता इ ड्राइभ बुक गर्नुभएको छ।
ल ल ल, राम्रोसित जानु होला। एकचोटि मेसेज गर्नु है पुगेपछि।
Same to you, same to you.
986। 986।
कसको नम्बर? बाई, कल गर्नु है। ल बाई। ल गाइज, आज यसो आज भोलि पर्सि छुट्टी छ नि त स्कुलको, अनि एकैछिन बसियो, रमाइलो गरियो। अनि रलिसा म्याम चाहिँ अघि नै निस्किनु भएको थियो, हल्का ढिला भएर सर लिन आउनुभएको थियो अनि जानुभयो। अनि हामी चाहिँ बल्ल निस्किएको। फेरि साधनले कल गरिसकेछन्, एकछिन बसौँ भन्दै थिएँ। फेरि त्यहाँको नि भ्लग गराउनु थाल्यो भने एकदम लास्टै लामो भिडियो हुन्छ। झबी सरलाई पनि 10-20 चोटि मम्मीले कल गर्नुभयो, बोलाएको बोलाइ गर्नुभएको छ। अब त्यस्तै हो। अब आजको लागि भ्लग इन्ड गर्छु म। अब साँझ पनि परिसक्यो, अलि ढिलै भइसक्यो। अब मलाई अब कल आउनु मात्र बाँकी छ, मम्मीले कल गर्नुहुन्छ अहिले, कतिखेर कल गर्ने हो। अझै साधनकोमा जान्छु, त्यसपछि एकछिन बसिन्छ। अब चिया खान गइन्छ होला सायद, चिया चाहिँ खाइएन यहाँ धन्दै, अब उता गएर चिया खान्छु। अनि भोलि चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे हो। अब यो चाहिँ भ्यालेन्टाइन डेकोमै पोस्ट जान्छ यो भिडियो चाहिँ। अब सबैलाई त्यही भएर एडभान्समा ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई, जतिजनाले पनि हेरिराख्नु भएको छ यो भिडियो, हजुरहरूको माया पिरती अमर रहोस्, रहिरहोस् होइन। अनि जति इफोर्ट लाउनु भएको छ त्यति इफोर्ट उताबाट नि आओस् होइन। वान साइडेड मात्र इफोर्ट भएर कामै छैन होइन, टु साइडबाट इफोर्ट लाउनु पर्यो। एउटालाई 100 एउटा 0 गऱ्यो भने त्यो 0 नै हो क्या होइन। त्यही भएर सबैको बरु 50-50 भओस्, 20-80 भओस्, 10-90 भओस्, तर हुन भओस् के, त्यही भन्न चाहन्छु। यो वर्ष पनि सँगै हुनु भन्दै अर्को वर्ष पनि ह्याप्पी भ्यालेन्टाइन डे सँगै मनाउनुहोस्, यही इच्छा आकाङ्क्षा कामना मेरो छ हजुरहरू माझमा। And once again happy Valentine Day to all my viewers and my beautiful souls. Stay happy, stay healthy, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। जिन्दगी एकदम राम्रो छ होइन, जिन्दगीलाई जिउनुहोस्, दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य मिठो हुनेछ। हार कहिले नमान्नुहोस् होइन। जिन्दगीमा उतार चढाव भन्ने चिजहरू आइरहेको हुन्छ, तर पनि हार चाहिँ कहिले मान्नु भएन। कहिले पनि एकैचोटिमा कहिले पनि सक्सेस भइँदैन, दुईचोटिमा पनि कहिले सक्सेस भइँदैन। धेरै छन् मोटिभेसनल कुराहरू होइन। त्यही भएर चाहिँ हार कहिले नमानिकन निरन्तर आफूले जे चाहेको होइन, जे गर्न खोजिरहेको त्यो गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ। लाइक मम्मी बाबाले भनेको चिजमा हजुरहरू बेस्ट नभए पनि तर आफूले रोजेको चिजमा चाहिँ अवश्य बेस्ट हुनुहोला है। अनि जति पनि अनि अङ्कल आन्टीहरूले हेरिराख्नु भएको छ यो भिडियोहरू चाहिँ होइन, लाइक कस्तो हो भने चाहिँ आफ्नो छोराछोरीहरूलाई त इन्जिनियर बन, डक्टर बन है, त यो हुनैपर्छ त्यो हुनैपर्छ भनेर नभन्नु होइन। उनीहरूको नि लाइफ हो, उनीहरूको नि इच्छा हो। हजुरले भनेको चिजमा ऊ बेस्ट हुन नसके पनि तर आफूले रोजेको चिजमा चाहिँ ऊ अवश्य बेस्ट हुन्छ क्या। उसको रोजाइ के हो, उसको खोजी के हो होइन, उसको ट्यालेन्ट केमा छ हुन्छ नि, उसले केमा मन लगाएर गर्न खोजिरहेको हुन्छ हो, त्यसमा ध्यान दिनु। अनि त्यसमा चाहिँ हजुरहरूले साथ दिनुभयो भने चाहिँ ऊ अवश्य सफल हुनेछ। त्यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु होइन, मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ भन्दै bye bye, tata, see you next video, good night, bye bye, tata beautiful souls, bye bye, bye bye.